भएपछि अन्तरिम सरकार प्रधानमन्त्रीको नाम प्रधानमन्त्रीको नाम र मन्त्रालयको स्थापना भयो। त्यस पछाडि अन्तरिम सरकार बन्यो। यस अन्तरिम सरकारका पनि तपाईँले ताली दिने कोसिस गर्नुहुने छैन, एक आपसमा साथ दिएर उत्साह प्रदान गर्नुहुनेछ। त्यो एउटा ग्रुपलाई, बाँकी छवटा ग्रुपलाई हात खाली गराउने अफरका साथ पुरस्कृत हुने अवसर छ। संयोगले वर्ष छवटा टिममा तीन तीनवटा टिमहरू संस्थागत र सामुदायिकको अर्को मैत्रीपूर्ण प्रतिस्पर्धा यहाँ देखिएको छ। सफल परीक्षण। ओके, सायद हामीलाई रोकिनु पर्दैन होला। अब म प्रश्नबाटै अगाडि बढ्न चाहन्छु। अन्तिम चरणको क्विज कन्टेस्टमा हुनुहुन्छ, ढुक्क साथ दिनुहोला। जम्मा जम्मी 70वटा प्रश्नहरूमध्येबाट ब्राइट फ्युचर बीले आफ्नो प्रश्न चयन गर्नेछ। प्रश्न नम्बर 26, प्रश्न सोधिदिनु हुन कार्यक्रमका संयोजक आदरणीय बाबुराम थापा सरलाई हार्दिक अनुरोध गर्दछु।
गर्ने पद्धतिलाई के भनिन्छ? खेती त माटोमा गरिन्छ, तर माटो बिना खेती गर्ने पद्धतिलाई के भन्छ? मिलेन। रुद्राणीको पालो पास गर्यो। त्यसै गरी प्रभात मावि त्यागाउँ पास। एमराल्ड मावि चापागाउँ
सेरिकल्चर.
फेरि के मिलेन।
सेरिकल्चर.
त्यसपछि तरुण मावि काठमाडौँ
Tissue culture.
मिलेन। र एक ग्रुप ब्राइट फ्युचर
Metaculture.
मिलेन। अलियन्स छैन। हाइड्रोपोनिक्स।
कार्यक्रमको उद्घाटन नै यही भयो। मनमध्ये अरू आएको भन्दा कार्यक्रम संयोजकबाट प्रश्न सोधेर हामीले अगाडि बढ्यौँ। पहिलो प्रश्नले खाता खोल्न सकेन। दोस्रो प्रश्न छान्ने पालो रुद्रायण माविको। 9 नम्बर प्रश्न परम सर बोलाउनुहोस् त। ओके, नेपालमा शिक्षा दिवस 2031 सालदेखि मनाउन थालिएको हो। अब भन्नुहोस्, यो दिवसको पहिलो आदर्श वाक्य के थियो?
Pass.
रुद्रायणले पास गरेको छ। प्रभातलाई पास भएको छ। एमराल्ड
Pass.
Pass. तरुण माली
विद्याधनं सर्वधनं प्रधान।
भएन। ब्राइट फ्युचर ए
सबैका लागि शिक्षा।
भएन। रेखा मिसले पाउनुहोला। ब्राइट बी क्लकवाइज र एन्टी क्लकवाइजको नियमअनुसार
Pass.
Pass. यसरी दोस्रो प्रश्नले खाता खोलेन। अडियन्सतर्फ पनि कमाइ ठिक छ। शिक्षाको उज्यालो घामबाट कुनै पनि बालबालिकाले वञ्चित हुन नपरोस्, श्री 5 वीरेन्द्रले घोषणा गरेको यो आदर्श वाक्य हो। त्यति बेला पालो प्रभातको। तेस्रो प्रश्न 3 नम्बरकै गएको छ र समसामयिक प्रश्न छ। कमरेड पुष्पलाल श्रेष्ठको निधन कहाँ र कहिले भएको थियो? विक्रम सम्वत, महिना, गते र स्थान भन्नुहोस्। पुष्पलाल श्रेष्ठको निधन।
के थियो 2035 साल साउन 7 गते, भारतको नयाँ दिल्ली।
यसरी प्रभातले खाता खोलेको छ 10 अङ्कको साथमा। प्रभात माध्यमिक विद्यालयबाट 10 अङ्क र सबैले उत्साहका साथ ताली। त्यस पछाडि
Question number 10.
8 छानेको छ। ओके, थाइल्यान्डकी प्रधानमन्त्री श्रीमती पेटोङटान सिनावात्रालाई त्यहाँको संवैधानिक अदालतले देशको सूचना चुहाएको अभियोग लगाउँदै कहिले निलम्बन गरेको थियो? पुरा मिति भन्नुहोस्।
2025 June 4.
2025 June 4।
June 4.
सही जवाफ हुन सकेन। सपना सही जवाफ हुन सकेन। तरुणका लागि
पास।
पास गरेको छ। ब्राइट ए का लागि
2025 July 4.
फेरि भन्नुहोस्।
2025 July 4.
2025 July 4। यो पनि मिलेन। Bright B
2025 July 10.
20
2025 July 10.
July 10 भएन। रुद्रायणी थोरै इकोले गाह्रो पार्दैछ तर यतातिर।
2025 July 2.
जुलाई 2 भएन। प्रभातको पालो।
2025 July 1.
2025 July 1। Luckily 5 marks. सही जवाब छ। टूबाट नजिकै 1मा साथ छ तपाईँहरूले। अब पालो तरुणको।
7।
7, lucky number 7। धेरै पटक सोधिएको र पढिएको प्रश्न हो। राजा, राष्ट्रपति र प्रधानमन्त्री भएका एउटै व्यक्ति को हो?
Norodom Sihanouk.
Is the right answer from the Tarun. 10 अङ्क। र फर्स्ट राउन्डको अन्तिम प्रश्न ब्राइट एलाई।
Question number 33. 33.
33। अब को 33ले खाता खोले त? ओके, सजिलो प्रश्न। चीन र भारत दुवैलाई छुने नेपालका दुई जिल्लाहरू कुन कुन हुन्?
Darchula र Taplejung.
Is the right answer from the Bright A. यसरी फर्स्ट राउन्ड सकिएको छ र एन्टी क्लकवाइज ब्राइट एबाटै दोस्रो राउन्ड सुरु हुन्छ।
Question number 36.
36। नेपालको व्यापारिक नाका तातोपानी सिन्धुपाल्चोक जिल्लामा पर्छ। ओलाङ्चो खोला नाका ताप्लेजुङ जिल्लामा पर्छ भने टिङ्कर नाका कुन जिल्लामा पर्छ?
Darchula.
Is the right answer from Bright A. यसरी डाइरेक्ट र एन्टी क्लक दुवै गरेर 20 अङ्क एकैपटक। अरुण 30।
30।
अब 3को लाइनमा पुग्यो है। 30। जवाफ लामो छ तर मिलाउनुहुन्छ मलाई थाहा छ। ओलम्पिक झन्डामा पहेँलो, निलो, कालो, हरियो र रातो गरी पाँचवटा रिङहरू हुन्छन्। यी पाँच रिङले के के जनाउँदछ?
पाँचवटा continent: Asia, Australia, America, Europe, Africa.
यसरी मिलेर ओलम्पिक झन्डामा पहेँलो, निलो, कालो, हरियो र रातो गरी पाँचवटा रिङहरू हुन्छन्। यी पाँच रिङहरूले के के जनाउँदछ?
पहेँलो एसिया, कालो अफ्रिका, निलो Europe, red America, green Australia.
Is the right answer from the Emeralds A. 5 अङ्क जोडेको छ। छान्ने पालो आउँदैछ।
Question number 52.
2
52.
52। यो पनि प्रश्न समसामयिक नै छ। नेपाल सरकारले ओलम्पिक, पारा ओलम्पिक सहित विश्वकप फुटबल र अन्तर्राष्ट्रिय खेलकुद महासङ्घको विश्व च्याम्पियनसिपमा स्वर्ण, रजत र काँस्य पदक जित्नेलाई कति कति नगद पुरस्कार दिने घोषणा गरेको छ?
Question again.
Nepal सरकारले ओलम्पिक, पारा ओलम्पिक सहित विश्वकप फुटबल र अन्तर्राष्ट्रिय खेलकुद महासङ्घले आयोजना गरेको कार्यक्रममा जसले स्वर्ण जित्छ, रजत जित्छ, काँस्य जित्छ, त्यो पदक जित्नेलाई कति कति नगद पुरस्कार दिन्छु भनेर घोषणा गरेको छ, त्यो बताउनु पर्यो।
ओलम्पिक 10 करोड, एसियाली खेल 10 लाख, प्याराओलम्पिक 3 लाख।
भएन। प्रभातको पालो। Pass. Rudragiri pass. Right future B नेपाल सरकारले ओलम्पिक लगायत विश्वका खेलहरूमा जसले स्वर्ण जित्छ, रजत जित्छ, काँस्य जित्छ, उसका लागि पुरस्कार, नगद पुरस्कार दिने घोषणा गरेको छ। प्रश्न छ, त्यसमा पदक जित्नेलाई स्वर्ण, रजत र काँस्यको लागि कति कति पुरस्कार घोषणा गरेको छ भन्ने प्रश्न।
Gold 5 lakh, silver 2.5 lakh, bronze 1 lakh.
भएन। राइट ए?
स्वर्ण 4 लाख, काँस्य 2,50,000, रजत 1 लाख।
भएन। तरुण? एउटाले छानेको गाह्रै त छ नि।
गोल्ड 5 लाख, सिल्भर 2 लाख अनि ब्रोन्ज 1 लाख।
भएन। ल, यसरी सेकेन्ड राउन्ड पनि सकिएको छ। फेरि anti clockwise third round right बीबाट सुरु। सबैभन्दा ठुलो भूकम्प कहिले र कहाँ गएको मानिन्छ? पुरा मिति भन्नु पर्यो र ठाउँको नाम पनि भन्नु पर्यो कि सबैभन्दा ठुलो भूकम्प कहिले र कहाँ गएको मानिन्छ?
1960 May 22, चिलीमा।
Is the right answer from Bright B. र त्यो 9.5 रिक्टर स्केल पनि थियो। थप जानकारीको लागि रुथ म्याडम। ओके, संयुक्त राष्ट्र सङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? पुरा मिति र ठाउँको नाम अहिलेको जस्तै। संयुक्त राष्ट्र सङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो?
ओइ ओइ ओइ, तिमी आयो
2025 June 13 to July 3, Sofia, Spain.
फेरि भन्नुहोस् त।
पछि पछि यस्तो भनिरहेको भएन के भयो?
2025 June 13 to July 3, Sofia, Spain.
अलिकति मसँगै आउनु पास।
ठाउँको नाम मात्रै मैले कन्फ्युज सुने, फेरि भन्नुहोस् ठाउँको नाम।
Sofia, Spain.
Okay, right answer. यो इन्फोले अलिकति प्रब्लम पारेको छ। 2025 जुन 3 देखि जुलाई 3 सम्म स्पेनको सोभिया। गुड। प्रभा।
1।
1। एक नम्बरमा त सजिलै बनाएको होला नि है। ल, विक्रम सम्वत 2046 सालको जनआन्दोलनमा वरिष्ठ नेता तुल्सीलाल अमात्य पक्राउ परेको मिति कुन हो? विक्रम सम्वतमा पुरा मिति भन्नुहोस्।
Question repeat.
46 सालको जनआन्दोलनमा वरिष्ठ नेता तुल्सीलाल अमात्य पक्राउ पर्नु भएको थियो। त्यो पक्राउ पर्नु भएको मिति कुन हो? विक्रम सम्वत, महिना, गते।
2046 साल 11 महिना 7 गते।
2046 साल 11 महिना is the right answer.
7 गते।
दुईवटा अनएक्सपेक्टेड मिलाएको छ लेखराज।
Question number 4.
4। ल, देशका 75 वर्ष पुगेका ज्येष्ठ नागरिकलाई सरकारी कोषबाट प्रति महिना 100 रुपैयाँ आर्थिक सहयोग गर्ने आर्थिक वर्षदेखि निर्णय गरिएको थियो। 100 रुपियाँको रेटमा निर्णय गरिएको थियो। त्यसबेला नेपालका प्रधानमन्त्री को हुनुहुन्थ्यो?
Manmohan Adhikari.
Is the right answer from Premraj. 2015 सालको आम चुनावमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट विजयी उम्मेद्वारहरूको नाम र जिल्ला बताउनुहोस्।
तुल्सीलाल अमात्य, शेख फरमान, कमलराज रेग्मी, हरदयाल महतो, जिल्ला रौतहट।
सबैजना एकै जिल्ला भएन तरुणाईबाट। ब्राइट फ्युचर 2015 सालमा आम चुनावमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट को को उम्मेद्वार विजयी हुनुभयो? उम्मेद्वार विजयी हुनुभयो।
नाम र जिल्ला बताउनुहोस्।
तुल्सीलाल अमात्य ललितपुर, शेख फरमान रौतहट, हरदयाल महतो सप्तरी, कमलराज रेग्मी काठमाडौँ।
भएन। राइट। 15 सालको आम चुनावमा नेपाल कम्युनिस्ट पार्टीबाट निर्वाचित हुने विजयी उम्मेद्वारको नाम र जिल्ला।
Lalitpur.
Time बोल्दा बोल्दै सकेपछि टाइम सक्यो। ओके रुद्रायणी है, बुझ्नु पर्यो यहाँले। Target question 45। Rudrayani pass. Okay Prabhat pass. Emerald के तरुण? ओके एमराल्ड जवाब दिनुहोस्।
तुल्सीलाल अमात्य रौतहट, शेख फरमान गुल्मी, कमला राज रेग्मी ललितपुर, हरदय महतो काठमाडौँ।
भएन। तरुणको प्रश्न थियो। अडियन्सबाट
Question repeat.
Nepal र भारत बीच भएको सन् 1950 को सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए?
Pass.
Pass गरेको छ रुद्रायणीका लागि।
Mohan Shamsher.
Mohan Shamsher, slowly right answer from the Rudrayani. ठिक छ, बिस्तारै सही जवाबको क्रम बढ्दछ। छान्ने पालो पनि रुद्रायणीकै छ।
17.
17। विक्रम सम्वत 2015 सालमा भएको आम निर्वाचनका लागि कम्युनिस्ट पार्टीको चुनावी घोषणापत्र तयार पार गर्ने काम कसको पहलमा भएको थियो? Is the right answer. तुल्सीलाल अमात्य जो वरिष्ठ नेता हुनुहुन्थ्यो, उहाँको वरिष्ठ नेताको पहलमा यो काम भएको थियो।
35।
35। ओके, प्रश्न नम्बर 35 ले भन्छ, तत्कालीन राजा वीरेन्द्र सहितको राजदरबार हत्याकाण्ड भएको साल, महिना र गते बताउनुहोस्।
जेठ 19 गते।
Is the right answer from the right team. यसरी आफ्नो सिधा प्रश्नको 10 अङ्क छोडेर यो राउन्ड पनि फेरि अगाडि बढ्छ। यसपछि हामी 50% भयो होइन, यो सकेपछि 39 दुवै गएको छ।
39।
हेरौँ 39 नम्बरले के भन्छ। राइट डीका लागि प्रश्न, नेपालको इतिहासमा संविधान सभाको लागि पहिलो निर्वाचन कहिले भएको थियो? साल, महिना र गते बताउनुहोस्।
विक्रम सम्वत 2064 साल चैत्र 28 गते।
विक्रम सम्वत 2064 साल चैत्र 28 गते। आफ्नो सहभागी टिमले ताली बजाइदिएको छ। यसको अर्थ राइट एन्सर हो। बधाई छ पालो रुद्रायणीको। राइट बीको 10 marks. Rudrayani 20।
28.
28लाई चाहिँ
Okay. What is the chemical name of washing soda?
Sodium bicarbonate.
Say again.
Sodium bicarbonate.
Sodium bicarbonate.
भएन। साइन्टिफिकली आउनु पऱ्यो है।
Sodium carbonate.
Yes, sodium carbonate is the right answer. Bicarbonate answer. 20 नम्बरको प्रश्न, सूर्योदयको देश भन्नाले जापानलाई बुझिन्छ भने पानी मुनिको देश भनेर कुन देशलाई बुझिन्छ?
Maldives.
Maldives भएन। Emerald.
Netherland.
Netherlands is the right answer from Emerald. 5 marks and number छाने पालो तपाईँले लकी कसको प्रश्न छ?
म त्यहाँ लेखिरहेको छु।
ल, यो अघिल्लो श्रृङ्खलामा पनि सोधिएको प्रश्न हो। प्रश्न छ, नेपालको राष्ट्रपति निर्वाचनमा को को मतदाता हुन्छन्? मतदाता र मतदाता सङ्ख्या बताउनुहोस्। प्रश्न ध्यान दिएर सुन्नुहोला। नेपालको राष्ट्रपति निर्वाचनमा को को मतदाता हुन्छन्? मतदाता र मतदाता सङ्ख्या बताउनुहोस्।
प्रदेश, सरी सर, प्रदेश सरकार 550, प्रतिनिधि सभा 275, राष्ट्रिय सभा 59।
सङ्ख्या, जम्मा सङ्ख्या बताउनु पर्यो।
884।
फेरि भनिदिनु एकचोटि सबै।
प्रदेश सभा 550, राष्ट्रिय सभा 59, प्रदेश सभा 275, total 800, 884।
Yes, thank you. प्रतिनिधि सभा 275 अनि पूर्व 550मा क्यापिटल थियो। प्रदेश सभा 550, राष्ट्रिय सभा 59, सभा 884। ओके, तरुण। ओके, अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? अहिलेसम्म जारी भएका संविधानहरूमध्ये अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? तुलसीलाल स्मृति प्रतिष्ठानको हाजिरी जवाफ प्रतियोगिता 50,000, 40,000, 30,000लाई याद गर्दै समयको सदुपयोग गर्नुहोला।
अन्तरिम शासन विधान 2007।
भएन।
नेपाल अधिराज्यको संविधान 2019।
नेपाल अधिराज्यको संविधान 2019 रोकाइणीको पनि भएन।
यस्तो यस्तो के न बाबु, यस्तो यो पर्नु।
म फर्स्ट राउन्डमा फर्स्ट हो नि त, होइन यस्तै हो सबै। 40 40। राइट। पदम सर, Padam sir scoring भनिदिनुहोस् न माइकमा।
Yes, please. Scoring right meter B 40, Tarun 10, right meter A 40।
Ramesh Kumar sir, mic.
कति राउन्ड छ?
पाँच राउन्ड।
अब यसको
पाँच राउन्ड।
फेरि फाइनललाई मैले अनुरोध गरेँ। हामी क्लबवाइज डिभिजनमा एमा 9 यो पोइन्टमा अहिले मलाई।
नमस्कार तपाईँहरू सबैजनालाई, म पदम बहादुर विष्ट, तपाईँहरूलाई म आइसिटी राउन्डमा आउँदैछु र यो आइसिटी राउन्डमा तपाईँहरूको सिट चेन्ज गरिराख्नु पर्दैन। आइसिटी राउन्डमा तपाईँले ग्रुप चोइस गर्ने हो। ABCDEF छवटा ग्रुपहरू छन्। तपाईँहरूले यहाँबाट एउटा ग्रुप चोइस गर्नुहुन्छ र तपाईँहरूसँग प्रत्येक ग्रुपमा 5वटा मल्टिपल चोइसका क्वेसनहरू रहनेछन्। त्यो अप्सनसहित आउनेछ र त्यो अप्सनसहित आएका क्वेसन्सहरूमा तपाईँले अप्सन ए बी भन्ने होइन, तपाईँले वर्ड नै भन्नुपर्नेछ, प्रोनाउन्स गर्नुपर्नेछ। र यदि तपाईँले ए बी भन्नुभयो भने पनि त्यसलाई कन्सिडर गरिनेछ, तर सो फार एज एन्सरै भन्नुहोस्। र यो पास नहुने भएको हुनाले तपाईँहरूको सिट चेन्जिङ गरिराख्नु पर्दैन। यदि तपाईँहरूलाई प्रोनाउन्सिएसनमा समस्या भयो यदि भने स्पेलिङ गरे पनि फरक पर्दैन र त्यो तरिकाबाट तपाईँले गर्नुभयो भने यसमा रहनेछ।
त्यहाँ छ त
र सो फार एज तपाईँहरूले यसलाई एउटा क्वेसनलाई 45 सेकेन्डै दिए तापनि तपाईँहरूको लगभग एउटा क्वेसनको एन्सर भनेपछि अर्को क्वेसन सोधिने भएको हुनाले तपाईँको टाइम लिमिट चाहिँ 2-3 मिनट्सभित्र लिमिटेड हुनेछ।
माइक। त्यसको प्रसार
त्यसैले तपाईँहरूले यसलाई त्यो अनुसारबाट तपाईँहरूले गर्नुपर्नेछ। 45 सेकेन्ड हुनेछ एउटा क्वेसन। र अर्को आयो यो तल झार्नु।
यहाँ दियो, माथि सरलाई दिउँ।
तरुण ई, प्रभा अनि एमराल्ड सी। एमा पर्नु भएको छ प्रभा, बीमा एमराल्ड, सीमा right meter A, D Tarun E, रुद्राणी 1।
अब म छ
यही हो तपाईँहरूलाई तानेको होला। ओके, मेरो साउन्ड सुनिराख्नु भएको छ नि? कुनै प्रब्लम छैन? ल, यसो भएदेखि अघि मैले तपाईँहरूलाई भनिसकेँ, अब हामी पहिलेबाट एमा भएका क्वेसन्सहरू सोध्नेछौँ। ब्राइट फ्युचर बीलाई एन्सर जसलाई आए पनि तपाईँहरूले भने हुन्छ, तर एन्सर करेक्ट हुनु पर्यो। तपाईँहरूले पास नभएको हुनाले तपाईँको लाउड सल्लाहले पनि फरक चाहिँ पर्दैन, तर संयमित भएर एन्सर भनिदिनु होला। र टाइम म्याक्सिमममा 3 मिनट्स हो र एउटा क्वेसन्सको लागि तपाईँलाई 45 सेकेन्ड चाहिँ रहनेछ।
जेनरल छोराबाट छ
र ग्रुप एमा पर्ने ब्राइट फ्युचर बी कहाँ हुनुहुन्छ? ब्राइट फ्युचर बी माइक्रोफोन छेउमा लिनुहोस्,
माइक हातमा राख्नुहोस् न।
माइक हातमा राखेर हुन्छ
3 मिनटसम्म माइक राख्नु।
र तपाईँहरूले भन्दाखेरि भन्नुहोला। Are you ready? Device, keyboard, mouse, monitor, scanner.
Monitor.
The act of hacking is considered legal, illegal, encouraged, recommended.
Illegal.
3. What types of programming language is QBasic? Low level, assembly, high level, machine.
High level.
4. The brain of computer is dot, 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 monitor, CPU, RAM, RAM, hard disk.
CPU.
5. Which of the following is an example of ICT tools? Computer, smartphone, internet, all of the above.
All of the above.
Thank you. Bright Future 50 अङ्क प्राप्त गरेको छ।
एक मिनट पाउनु।
एक मिनट।
अब ग्रुप बीमा परेको प्रभात मावि, माइक्रोफोन हातमा लिनु होला। Where is Prabhat Mavi? Okay.
Yes.
Okay. Laptops and desktops are example of smart computers, mainframes, personal computers, none of the above.
Personal computer.
Which of the following is a common form of cybercrime? Phishing, blogging, online shopping, streaming videos.
PC.
What does CPU stand for? Central Power Unit, Central Processing Unit, Computer Processing Unit, Control Program Unit.
Central processing unit.
A website is a collection of emails, folders, web pages, files.
Web pages.
Cyber law deals with physical crimes, crimes related to computers and the internet, traffic violation, property disputes.
Crime related with computer and internet.
Thank you. Prabhat मामीले 50 अङ्कले प्राप्त गरेको छ। त्यसपछि ग्रुप सीमा रहेको एमरल, एमरल नजिकै छ। Are you ready? Select the question. ICT has revolutionized the way we communicate, work, learn, all of the above.
All of the above.
The combination of text, graphics, and a sound in a presentation is known as hypermedia, multimedia, hypertext, textual media.
Multimedia.
Full form of WWW is World Wide Web, Web Wide World, Wide World Web, World Web Wide.
World Wide Web.
What is a strong password? Just your name, mix of letters, numbers and symbols, only numbers, your birthday.
Mix of number.
The combination of the text, graphics and a sound in a presentation is known as hypermedia, multimedia, hypertext, textual media.
Question again.
The combination of the text, graphics and a sound in the presentation is known as
Multimedia.
Thank you. तपाईँले सबै क्वेसनहरूको राइट एन्सर दिनुभएको छ। उसले पनि 50 अङ्क नै प्राप्त गरेको छ। डी ग्रुपमा परेको ब्राइट फ्युचर ए कहाँ हुनुहुन्छ? ओके, तपाईँको लागि क्वेसन यस्तो छ। What is the main focus of computer ethics? Hardware maintenance, software development, moral guidelines for computer use, data storage.
Moral guidelines.
Which company developed QBasic? Apple, Microsoft, IBM, Google.
Microsoft.
ROM, ROM stands for Random Output Memory, Read Only Memory, Rapid Output Memory, Real Operating Memory.
Read only memory.
फेरि भन्नुहोस्।
Read only memory.
What is copyright? Free content, permission to share, legal worship of original work, file format.
Option again.
What is copyright? Free content, permission to share, legal ownership of original work, file format.
Option C, legal ownership.
Question number 5. Which of the following is not a multimedia element? Audio, text, database, video.
Database.
Thank you. Group बीमा भएको ब्राइट फ्युचरले पनि पाँचवटा क्वेसन्सहरूको सही जवाब दिएर 50 अङ्क प्राप्त गरेको छ। Shall I start the question? Question बुझेन भने फेरि सोध्नुहोस् है। Which of the following is an example of unethical computer behavior? Using antivirus software, sharing copyrighted material without permission, regularly updating software, backing up data.
Sharing copyright without permission.
QBasic is primarily used for dot, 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 database management, word processing, learning basic programming, graphic design.
Learning basic programming.
What is the full form of URL? Uniform Resources Locator, Universal Reference Link, Uniform Redirect Link, User Resource Locator.
Option
Uniform Resources Locator, option A. Universal Reference Link, option B. Uniform Redirect Link, option C. User Resource Locator, option D.
Uniform Resource Locator.
4, question number 4. What type of computer is typically used for scientific research and simulation? Mainframe, personal computer, supercomputer, microcomputer.
Supercomputer.
What is coding? Typing letters, writing instruction for computer, internet speed, video playing.
Writing instruction for computer.
Thank you. Last रहनुभएको Rudrani Mavi. F. Are you ready? Cyber law deals with dot, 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 physical crime, Crimes related to the computers and the internet, traffic violation, property disputes.
Crimes related to the computer and internet.
The command used to print text on the screen in QBasic is display, show, print, output.
Question again.
The command used to print text on the screen in QBasic is dot, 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 display, show, print, output.
Output.
What does HTML stand for? High Index Markup Language, Hypertext Markup Language, High Task Machine Language, Hyperlinking Text Mail Language.
Hypertext Markup Language.
Which shortcut key is used to copy the text in MS Word? Control C, Control V, Control X, Control A.
Control C.
Which of the following is a valid QBasic statement? Print hello world, show hello world, display hello world, output hello world.
Print hello world.
Thank you. Group एमा रहेको रुद्रायण माविले क्वेसन नम्बर 2 को रङ एन्सर दिएको छ। त्यसको राइट एन्सर प्रिन्ट हो। तपाईँले रङ एन्सर दिनुभएको छ। चारवटा क्वेसनको सही जवाब दिएर 40 अङ्क प्राप्त गरेको छ।
तपाईँहरूले प्राप्त गर्नुहुनेछ। यसको अलिकति ब्याड स्ट्रिम पनि भन्छौँ हामी, यसलाई अलिक बढी सेन्सिटिभ पनि छ र यो तपाईँले को क्वेसन पास हुने छैन। यसको करेक्ट क्वेसनको 10 अङ्क प्राप्त हुने कुरा तपाईँले फेरि पनि दोहोऱ्याएँ। म चाहन्छु सबै भाइ बहिनीहरूले 10-10 अङ्क प्राप्त गर्नुहुनेछ। र यदि तपाईँले आन्सर गर्नु भएन वा रङ भयो भने तपाईँको 5 अङ्क माइनस गरिनेछ यसमा। बाई the way तपाईँले आन्सर गर्नु भएन भने पनि तपाईँको 5 अङ्क माइनस हुनेछ। मैले त्यही भएर तपाईँलाई 10 अङ्कमा बढी प्रायोरिटी दिएर कुरा बुझ्नुभएको छ है। तपाईँ एमराइड एकाडेमीको number,
3.
question number 3। Okay, question number 3 थियो भाइ बहिनीहरूले। चित्रमा नेपालको एक सुन्दर हिमाल देखाइएको छ। यो हिमालको नाम के हो?
कञ्चनजङ्घा।
मिलेन। 5 अङ्क माइनस भएको छ उहाँको। र प्रश्न सिलेक्ट गर्ने पालो तपाईँ ब्राइट। यसको सही उत्तर हो अपी हिमाल। अपी हिमाल।
7।
क्वेसन नम्बर 7।
7।
7 नम्बर छ ब्राइट फ्युचर बी। सुन्नुभएको सुमधुर गीतका गायिकाको नाम के हो?
Deepika Koirala.
मिलेन र उहाँको 5 अङ्क माइनस भएको छ। र प्रश्न सिलेक्ट गर्ने पालो तपाईँ तरुण मामीको।
सुमधुर गीत गाउने प्रसिद्ध नेपाली गायकको नाम के हो?
नारायण गोपाल।
करेक्ट, नारायण गोपाल गुरुआचार्य। यसमा अप्सनमा छ नारायण गोपाल भनेको छ र उहाँले 10 अङ्क प्राप्त गर्नुभएको छ। सिलेक्ट गर्नुहोला। रविशङ्कर, यसलाई यस्तो गर्नु होला। प्रस्तुत चित्रमा तस्बिरमा कतिजना मानिसको गलामा टाई लगाइएको छ? करेक्ट, दुईजना। ब्राइट फ्युचर माविले 10 अङ्क प्राप्त गर्नुभएको छ। अब प्रश्न सिलेक्ट गर्ने पालो छ रुद्राणी माविमा देखाइदिनु होला। प्रस्तुत तस्बिर नेपाली चलचित्र पूर्णबहादुरको सारङ्गी चलचित्रका मुख्य पात्रको हो, भन्नुहोस् उनको नाम के हो? कलाकारको मुख्य पात्रको नाम हो।
वास्तविक
वास्तविक नाम भने वास्तविक नाम, यो खेल्ने कलाकारको नाम, कलाकारको नाम। करेक्ट, विजय बराल। र अब प्रश्न सिलेक्ट गर्ने तपाईँले सुन्नुभएको यो आवाज नेपालका वर्तमान मन्त्रीको हो, उहाँको नाम के हो? करेक्ट, रघुजी पन्त।
Right answer from Prabhat. अब एन्टी क्लकवाइज आउन प्रभातबाट छान्ने पालो 1 र 2 बाँकी। 1। विक्रम सम्वत 2082 असार 15 गतेको मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रिय चलचित्र दिवस कहिले मनाउने निर्णय गरिएको छ? Right answer from Prabhat. र अब एउटा प्रश्न बाँकी रहेको छ तपाईँहरूको लागि। 2 नम्बर प्रश्न हेरेर। यस, यो पनि सायद रि गर्नुपर्ने सम्भावना देखिन्छ। फेरि अब दुवैले मिलाउनु भएको छ, दुवैको टिममा सक्यो। अब मसँग ए र बी कोला गर्नु होला। ए नम्बर प्रश्न एउटा छ, बी नम्बर प्रश्न एउटा छ। जसले जुन लिनुहुन्छ त्यही अघिकै सेटबाट बनाएको छ है। यहाँ जुन सेट छ त्यसमा हामीले क्लियरली लेखेका छौँ।
टिम क्याप्टन आइदिनु होला।
टिम क्याप्टेनले फेरि आफ्नो लिनु होला।
यहाँ
दुवै सही जवाब आउन सकेन। फेरि अब प्रश्न खोला 4 2 6वटा सक्यो, अब 4वटा बाँकी छ प्रश्न।
इमरानले।
इमरानलाई ए को प्रश्न। ल, टिम क्याप्टेन आफ्नो ग्रुपमा आउँदै हुनुहुन्छ। प्रश्न गरौँ। ल, फुटबलको सर्वोच्च संस्था फिफा का वर्तमान अध्यक्षको नाम बताउनुहोस्।
Gianni Infantino.
Is the right answer from Imran. र बीबाट पनि सही जवाब आउन सकेन। अब फेरि हामी अर्कोतर्फ लाग्नुपर्ने हुन्छ।
प्रश्न छ, विश्व इतिहासमा मध्यकाललाई अर्को कुन नामले चिनिन्छ? विश्व इतिहासमा मध्यकाललाई अर्को कुन नामले चिनिन्छ?